यूहन्ना 14को पुस्तक अघि हामी हेऱ्यौँ है। यो हेर्दै गर्दाखेरि यूहन्नाको पुस्तकलाई मात्र हामी राम्रो स्टडी गऱ्यौँ भने यूहन्ना यानि जोनको meaning God has been so gracious, उहाँ कति कृपालु अनि मायालु हुनुहुन्छ। अनि यो यूहन्नाको नाम चाहिँ जब जुन नयाँ करारमा हेऱ्यो भने 30देखि लिएर 35 पल्ट चाहिँ उसको नाम चर्चा गरेको छ, यूहन्नाको नाम। वेरेस मर्कुसको 8 पल्ट, मर्कुसको 11, मत्तीको 8 र लुकाको 3 पल्ट मात्रै छ। अनि यो यूहन्ना चाहिँ प्रभुलाई पछ्याउनुभन्दा पनि अगाडि चाहिँ बाप्तिस्मा दिने यूहन्नालाई उहाँले पछ्याउँथ्यो, चेला थियो। अनि यो पुस्तक यूहन्ना लेखेको हो, इफिसमा हुँदा लेखेको हो भने एडी 19मा लेखेको। अनि यो यूहन्नालाई, यो जन, बुक अफ जनलाई हेऱ्यो भने यसको निचोड, यसको थिमलाई हेऱ्यो भने Christ the son of God, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर लेखेको हो। क्लेमेन्ट अफ एलेक्जेन्डर हामीलाई थाहा छ, उनीहरू विद्वानहरू हो। एडी 200मा उसले भन्छ John wrote a spiritual gospel भनेर भनेको छ। अनि जति पनि सुसमाचारको किताबमा नि सबै पढ्यो भने नि गस्पल अफ जन चाहिँ स्पिरिचुअल पोइन्ट अफ भ्यूमा लेखेको छ। एकदमै तपाईँले पढ्नुहोस् त्यहाँनिर बुक अफ जनमा मात्रै थुप्रो यस्तो हिडन कुराहरू लेखेको छ, जुन कुराहरू चाहिँ मत्तीले लेखेको छैन, जुन कुरालाई लुकाले लेखेको छैन, जुन कुरा चाहिँ अरू मर्कुसको किताबहरूमा छैन, यूहन्नाको किताबमा छ। किनभने यूहन्ना चाहिँ एउटा परमेश्वरसँग नजिक पनि थियो अनि सँगसँगै आध्यात्मिक क्षेत्रमा लेखिएको थियो। अघि मैले भन्दै थिएँ भर्स 3लाई फोकस गर्नेछौँ अनि 14को, अनि गएर मैले तिमीहरूलाई को निम्ति ठाउँ तयार पार्नेछु, पारेपछि म फेरि आउनेछु, यानि म फेरि आउनेछु। आज यहाँबाट म भन्दै गएको छु येशू ख्रीष्टको दोस्रो आगमनको सम्बन्धमा म अलिकति चर्चा गर्नेछु। अघि हामी मोटामोटी बुझ्यो है आगमन भन्दा के हुन्छ, तर येशू ख्रीष्टको दोस्रो आगमनमा दुईवटा भाग छ प्रिय हो। दुई खेप मतलब सेकेन्ड कमिङ चाहिँ दुई खेप आउँछ भन्ने होइन, प्रभुको आगमनमा दुईवटा भाग छ। अनि पहिलो भाग चाहिँ के हो भने पहिलो थेसलोनिकी 4:16 र 17मा छ। यो चाहिँ फर्स्ट पार्ट हो, फर्स्ट पार्ट प्रभुको आगमनको। किनभने यहाँ के लेखेको छ भने हामी यसलाई अलिकति हेर्दै जानेछौँ। Before the great tribulation come, all the Christians of God, childrens of God will taken heaven. यहाँनिर के छ भनेदेखि जो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका सुतेकाहरू छ, मरिसकेका छ, जोहरू जीवित छ नि, उनीहरूलाई चाहिँ लिन बादलको सवारीमा उहाँ आउनुहुनेछ अरे। यो चाहिँ पहिलो पार्ट हो। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरुत्थानसम्म बाँच्छौँ, सुतेकाहरूलाई कुनै रीतिले पनि उछिन्ने छैन। किनभने प्रभु स्वयं हुकुमको गर्जने सिंह जस्तै भनेको छ। प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको स्वरमा स्वर्गबाट ओर्ली आउनुहुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बिउताउनेछ। तब हामी बाँचेका र छोडेकाहरूलाई प्रभुले चाहिँ आकाशमा भेट्न तिनीहरूलाई साथसाथ बादलमा उठाइ लानुहुनेछ र यसरी हामी सधैँ प्रभुको सँग रहनेछौँ। यो आगमन छ सेकेन्ड कमिङको फर्स्ट फेज चाहिँ यो फर्स्ट थेसलोनिकीको हो। सेकेन्ड पनि अर्को पनि छ, अर्को पार्ट अहिले लास्टमा म भन्नेछु, तर यो फर्स्ट पार्टमा हामी जानेछौँ। त्यसै कारणले यो फर्स्ट पार्टमा चाहिँ के के हुँदैछ भनेदेखि यो थेसलोनिकी किताब अनुसार चाहिँ मत्ती 24:40 र 41ले हेऱ्यो भने त्यस बेला दुईजना खेतमा हुनेछ, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुईजना स्त्री जाँतो पिसिरहेको हुनेछ, एकजना लगिनेछ, अर्को छोडिनेछ। अहिलेको कन्टेक्स्टमा भन्यो भने गान्तोक जाँदै गरेको हुन्छ, गाडीभित्र एकजना साथी लगिनेछ, अर्को छोडिनेछ। अहिलेको भन्यो भने घरमा बसेर मजाले टिभी हेरिरहेको हुनेछ, एकजना त्यो हेर्दै गरेको छोड्यो, एउटालाई छोडिनेछ, एउटा उठाइनेछ। यो फर्स्ट पार्ट। अनि यसलाई चाहिँ नि के पनि भन्छ भने ऱ्याप्चर पनि भन्छ। तर म तपाईँलाई भनिदिउँ, we all also will taken in sky. हामी पनि, तपाईँ अनि हामी पनि सबैजना त्यो आकाशमा उठाइ लानेछ। आमेन भनिदिनुहोस् न। प्रभुलाई विश्वास गरेको, प्रभुको कुरालाई मानेको, प्रभुको डर मान्ने मानिसहरूलाई, चाहे त्यो जीवितै होस् चाहे त्यो मरिसकेको होस्, उनीहरूलाई चाहिँ त्यो फर्स्ट पार्टमा नै प्रभुले उठाइ लानुहुनेछ। किनभनेदेखि नि मैले अघि भनिहालेँ, ऱ्याप्चर भन्दा पनि सुनेकै हो। ऱ्याप्चर भन्दाखेरि एकैचोटि डरलाग्दो नक्सा हुन्छ है। सोसियल मिडियामा भाइरल छ नि है, त्यो एउटा ड्राङ्गे म्युजिक आउँछ, लुगा भुइँमा छोडिरहेको, एकजना कोही चाहिँ उठाएर गएको, कोही लुगा। तर मलाई लाग्छ त्योभन्दा पनि डरलाग्दो हुन्छ ऱ्याप्चरमा।
आज म तपाईँलाई भनिदिउँ, ऱ्याप्चर चाहिँ नि, ऱ्याप्चर हुँदै गर्दा चाहिँ के हुन्छ भने नम्बर 1 चाहिँ grace will no more in earth because of tribulation begin भन्छ। जब जुन दिन ऱ्याप्चर हुन्छ नि, त्यहाँदेखि चाहिँ ग्रेस पिरियड चाहिँ नि अनुग्रहको ढोका चाहिँ बन्द हुन्छ। त्यति बेला चाहिँ जुन दिन ऱ्याप्चर हुन्छ नि, त्यो दिन चाहिँ अनुग्रहको ढोका बन्द हुन्छ। त्यहाँदेखि चाहिँ अब ट्रिबुलेसन भन्छ, सङ्कटको ढोका सुरु हुन्छ, सङ्कट हुनु सुरु हुन्छ। अनि यहाँनिर नि जब हामी हेऱ्यौँ भने ऱ्याप्चर भनेको चाहिँ नि वास्तवमा के हो भनेदेखि फिलिङ ए इन्टेन्स प्लेजर हो। ऱ्याप्चर भनेको चाहिँ फिलिङ ए इन्टेन्स प्लेजर, यो चाहिँ गहन खुसीको भावना, जोय हो। ऱ्याप्चर भनेको चाहिँ जोय हो, गहन खुसीको भावना हो। अनि यसलाई हेऱ्यो भने the transportation of person from one place to another पनि भन्न सकिन्छ यसलाई। अनि ऱ्याप्चर वर्ड तपाईँले बाइबलमा पाउनुहुन्न फेरि, किनभने यो चाहिँ ल्याटिनबाट हो। अनि यसलाई चाहिँ अर्कै ल्याटिनबाट भनिन्छन्, राफेल पनि भनिन्छन्। यसको अर्थ तिनवटा छ, एउटा स्टिच, स्न्याच, टेकन अवे पनि भन्छ। जस्तै हत्याउनु, खोसिनु, दूर लानु भनेको ऱ्याप्चर भनेको चाहिँ। अनि यसलाई निचोडमा ऱ्याप्चर भनेको शब्दलाई हामी बुझ्नु हो भनेदेखि आनन्दमा प्रवेश हो। ऱ्याप्चर भनेको चाहिँ के हो भने महिमामा प्रवेश हो। ऱ्याप्चर भन्ने बित्तिकै डरलाग्दो होइन, तर आज म तपाईँलाई सजिलो भयो यो कुरा सायद बाबुहरूको एउटा अर्गनाइज हुँदै गर्दा मैले यो कुरालाई चर्चा गरेको थिएँ। आज तपाईँलाई कतिलाई रिकलेक्ट पनि हुन्छ। ऱ्याप्चर भनेको चाहिँ आनन्दमा प्रवेश हुनु हो। ऱ्याप्चर भनेको चाहिँ महिमामा प्रवेश हुनु हो। छ एक भाग छ छोडिने कुराहरू, तर आनन्दमा प्रवेश हुनु हो। अनि एउटा प्रश्न छ, who will be the rapture? अब ऱ्याप्चरमा को पस्ने त? अब खास कुरा आउँछ आनन्दमा प्रवेश यानि महिमामा प्रवेश को हुनसक्छ र कस्तो व्यक्ति प्रवेश हुनसक्छ? आज यो कुरा म तपाईँको बिचमा चर्चा गर्नेछु। किनभने फर्स्ट पार्ट, प्रभुको आगमनको फर्स्ट पार्ट चाहिँ ऱ्याप्चर हो। अनि त्यो ऱ्याप्चर हुँदै गर्दाखेरि चाहिँ नि त्यति बेला सबै मान्छेले चाहिँ प्रभुलाई चाहिँ बादलमा आउँदै गरेको देख्छ अरे। अनि जब त्यो तुरही बज्छ, त्यो चाहिँ नि मङ्गना मात्रै गुन्जिँदैन अरे, सारा विश्व संसारको मान्छेले त्यो तुरही सुन्छ अरे, बजेको बादलमा आउँदै गरेको देख्छ अरे। अनि प्रभुमा सुतेकाहरू चाहिँ त्यति बेला चाहिँ नि एउटा डिभाइन बडीमा उनीहरू परिणत भएर जाँदै गरेको हुन्छ। अनि त्यसको बादमा जिउँदोहरू छ नि, जुन चाहिँ प्रभुमा ठिक छ, प्रभुमा राम्रोसँग बिताएको छ, अन्तिमसम्म उद्धार र मुक्तिलाई पक्रेको छ, विश्वासलाई पक्रेको छ नि, त्यो व्यक्तिहरूलाई चाहिँ त्यति बेला उठाएर लगिनेछ। अनि त्यो चाहिँ ऱ्याप्चर हो। अब म तपाईँलाई चारवटा कुरा बताउँछु एकदमै छोटकरीमा, को व्यक्ति चाहिँ अब प्रवेश हुनसक्छ त्यो आनन्दमा प्रवेश। हामी यति बेला बाइबल छ भने खोल्नुहोस् तपाईँले यूहन्नाको किताबलाई, यूहन्ना 3:5, 6, 7लाई हेऱ्यो भने कस्तो व्यक्ति चाहिँ आनन्दमा प्रवेश यानि महिमामा प्रवेश हुनेछ, त्यो ऱ्याप्चरभित्र पसी जानेछ भने हेर्छौँ भने येशूले जवाब दिनुभयो, साँचो म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु भने अचम्म नमान। पहिलो क्यारेक्टर, पहिलो किसिमको माग चाहिँ नि महिमामा प्रवेश हुनु, यानि महिमामा प्रवेश हुनु, यो ऱ्याप्चरभित्र नि उठाइलानु चाहिँ नम्बर 1 चाहिँ के रहेछ भने आत्मामा नयाँ गरी जन्मेको व्यक्ति चाहिँ ऱ्याप्चरमा जाने रहेछ। अब यो आत्मामा नयाँ गरी जन्मेको भन्ने चाहिँ के हो? He or she must be born again. अनि यो born again को सिम्टम के हो भने नम्बर 1, forgiveness of sin, पाप क्षमा पाएको छ भन्ने कुरो तपाईँमा हुनु पर्यो। नम्बर 2 चाहिँ wash his sin by the blood of Christ, यानि हाम्रो पाप चाहिँ नि येशू प्रभुको रगतको धोएका छ भन्ने हुनु पर्यो। Our curse is changed into the blessings, हाम्रो श्रापहरू चाहिँ नि आशिषमा परिणत भएको छ भने यो कुराको आश्वासन आएको मान्छे चाहिँ नयाँ गरी जन्मेको हो। कतिजनालाई नि यो आश्वासन हुँदैन, किनभने नयाँ गरी जन्मेको अनुभव किन हुँदैन भनेदेखि यो आश्वासन हुँदैन। आदम र हवाले गरेको पापको त्यही कुरामा अल्झिरहेको छ, श्रापको कुरामै अल्झिरहेको छ। तर हामीमा आश्वासन हुनुभयो, हामीले पाप क्षमा पाएका छौँ, प्रभुको रगतले धोएका छौँ, अब हामी आशिषित बनेका छौँ भनेर चाहिँ त्यो आश्वासन आएको हुनु पर्यो। अनि त्यस्तो व्यक्ति चाहिँ ऱ्याप्चरमा उखालेर जानेछ, उठाइनेछ। पहिलो यूहन्ना 1:9 भन्छ, यदि हामीमा पाप छैन भने के भन्छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। If we confess, हामीले कन्फेस चाहिँ गर्छौँ भनेदेखि हामीलाई क्षमा गर्नुहुन्छ अरे। त्यति मात्रै होइन, दोस्रो कोरिन्थी 5:17 के भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितिसकेको हुन्छ, अब नयाँ भएका हुन्छ। नम्बर 1 पोइन्ट यही नै हो मेरो कि महिमामा प्रवेश हुनु भनेको चाहिँ, यानि ऱ्याप्चरमा प्रवेश हुनु भनेको चाहिँ कस्तो व्यक्ति भनेदेखि आत्मामा नयाँ गरी जन्मेको हुनु पर्यो। दोस्रो पोइन्टमा जानेछौँ। दोस्रो चाहिँ पहिलो पत्रुस 1:15 अनि 16 पाउँछौँ। कस्तो व्यक्ति चाहिँ ऱ्याप्चरमा जान्छ, कस्तो व्यक्ति चाहिँ महिमामा प्रवेश हुन्छ भनेदेखि पहिलो पत्रुस 15:16 भन्छ, तर तिमीहरूलाई बोलाउनेहरू जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि जीवनका सबै रहनसहनमा पवित्र हुआ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हुआ किनभने म पनि पवित्र छु। सेकेन्ड क्यारेक्टर, सेकेन्ड चाहिँ कस्तो हुनु पर्यो भने महिमामा प्रवेश हुनु हो भनेदेखि, ऱ्याप्चरमा उठाइ लानु हो भनेदेखि शुद्ध हृदय भएको मान्छे चाहिँ नि ऱ्याप्चरमा जाने रहेछ। शुद्ध हृदय भएको, प्योर, मिक्स नभएको, संसारको झिटीमिटी कुरासँग होइन, त्यहाँदेखि अलग भएको। त्यसै कारणले भन्छ नि हिब्रू 6ले हेऱ्यो भनेदेखि नि सिद्धतातर्फ हामी बढ्दै जाउँ। त्यसै कारणले नि सामुएललाई नि परमेश्वरले यसरी भन्छ, the Lord does not look at the things people look at. People look at the outer appearance, but Lord look at the heart भन्छ। परमेश्वरले हृदयको कुरा हेर्नुहुन्छ। अनि हाम्रो हृदय चाहिँ शुद्ध छ भनेदेखि हामी पनि त्यो महिमामा प्रवेश हुन पाउने रहेछौँ। हाम्रो हृदय चाहिँ बिग्रेको छ, हृदयभित्र पापको कुरो छ, हृदयभित्र नमिल्ने कुराहरू छ, त्यो खमिरको कुराहरू छ जसले सबै बिगारेको छ भनेदेखि त्यो पनि बाधा हुँदो रहेछ। यो चाहिँ दोस्रो। त्यसै कारणले पहिलो सामुएल 16:7 यो कुरा बताउँछ भनेदेखि हितोपदेश 4:23 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षा राख, किनभने त्यो सारा जीवनको मूल हो। दोस्रो कुरा चाहिँ के हो भनेदेखि हृदय शुद्ध भएको मान्छे चाहिँ भित्र पस्नु पाउने रहेछ। तेस्रो पोइन्टमा जानेछौँ। अब तेस्रो पोइन्ट चाहिँ के हो भनेदेखि यूहन्ना 3:15 हामी सबैलाई थाहा छ, मुख जानी थाहा छ। र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। योबाट के भन्न खोजिरहेको भने तेस्रो महिमामा प्रवेश हुनु हो भनेदेखि ऱ्याप्चरभित्र उठाइ लानु हो भने मुक्तिको निश्चयता हुनु जरुरी छ। धेरैपल्ट हामीभित्र मुक्तिको निश्चयतै हुँदैन। म त पापी नै रहेछु, म त अधर्मी नै रहेछु, थुप्रै एउटा त्यो डायलगहरू हामीभित्र आएको आएकै गर्छ। तर आज म तपाईँलाई भन्छु, जस जसले उहाँमाथि विश्वास गरेको छ उहाँले अनन्त जीवन पाइसकेको छ भनेको छ। त्यो कुरा हामीले आइसकेको छ। किनभने हामी when we confess, हाम्रो पापलाई कन्फेस गरेको छ भने हामी त उहाँको सन्तान पो हुन्छौँ त। यूहन्ना 1:12-13 भन्छ हामी उहाँको सन्तान हुन्छ। त्यसले गर्दा हामीमा चाहिँ निश्चयता हुनु जरुरी छ, अन्यल चाहिँ हुनु भएन। प्रभुलाई विश्वास गर्छौँ भनेदेखि प्रभुले हामीलाई स्वर्गसम्म लानु पनि हुन्छ। बाटो सत्य जीवन म भनेर अघि पनि हामीले घोषणा पनि गर्यौँ। त्यसै कारणले यूहन्ना 14:6 भन्छ बाटो सत्य जीवन मै नै हो। मुक्तिको निश्चयतालाई बलियो पार्नु हो भनेदेखि एउटा कुरो चाहिँ हामीले गर्नु पर्यो, त्यो चाहिँ के हो भने विश्वासको कुरो चाहिँ सुनिबस्नु पर्यो। रोमी 10:17 भन्छ नि, ख्रिस्टको वचनबाट चाहिँ नि विश्वासको कुरा आउँछ। हामी मुक्तिको निश्चयतालाई अझै बलियो बनाउनु हो भने बाइबलको विश्वासको कुरालाई पक्रिबस्नु पर्यो। पक्रेनौँ भनेदेखि दिनको दिन दिनको दिन दिनको दिन हाम्रो निश्चयता नि हामी के हुन्छ व्यक्तिगत रूपमा हामीले गुमाइ पठाउँछौँ, तर समूह तौरमा चाहिँ मुक्ति चाहिँ हाम्रो लागि त्यही नै छ। हालेलुया, अझै भन्नेछौँ हालेलुया। म त कराउँछु है सुत्दै गरेको देख्यो भने चाहिँ सक्दैछु। त्यसले गर्दाखेरि मैले भन्न खोजिरहेको कुरा के हो भने कि मुक्तिको निश्चयता चाहिँ पाउनु पर्यो। अनि त्यो मुक्तिको निश्चयतालाई अझै बलियो बनाउनु हो भनेदेखि चाहिँ विश्वासको कुरालाई सुनिबस्नु पर्यो। अनि पो हामीले विश्वासको कुरा बोल्छौँ त। जो मान्छेले अविश्वास बोल्छ, जो मान्छेले लुजर कुरा गर्छ नि, उसले त्यही कुरा सुनेको हुन्छ। जे कुरा स्टोर गर्छ नि हामी त्यही कुरा मुखबाट निस्किन्छ। चौथो लास्ट पोइन्टमा जानेछौँ। मत्ती 25:13 हेऱ्यो भने यसकारण जागो रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेको छ।
यो चाहिँ वास्तवमा नि यहाँनिर बुद्धिमती र निर्बुद्धिमतीको कथा छ। हामीलाई थाहा छ त्यहाँ हेऱ्यो भने जो तयारी थियो प्रभुले उठाएर लानुभयो, जो तयारी थिएन छोडिनु भयो। अनि यहाँ ऱ्याप्चरभित्र महिमामा भित्र प्रवेश हुनु भने तयारी चाहिँ हामीले हुनु पर्यो। हिजो अस्ति भर्खरै अघि सरले पनि मेन्सन गर्नुभयो, बिहान गएको काम गर्नु घरको मान्छेलाई कस्तो भयो होला। मैले सुन्दै गर्दा सायद लन्च पनि खानु पाएन, लन्च पनि बोकेर गएको, 12 बजी लन्च खान्छ, काम गरेर जाँदा लन्च खोलेर खानु पनि पाएन। उहाँलाई पनि थाहा थिएन प्रभुले उठाउनुहुन्छ भने। तर मैले म भित्र के महसुस गरेको थिएँ भने एउटा एक्सिडेन्टमा उहाँ प्रभुमा उठाइनु भयो, तर इन्डाइरेक्टली मैले यसो हेर्थेँ कति पिसफुल डेथ जस्तो लाग्थ्यो। किनभनेदेखि कसैलाई दुःख पनि दिएन, पीडा थिएन, सही समयमा प्रभुले उठाउनु भयो। किन बाइबलको वचन भन्छ यशायाहको पुस्तकमा भक्तजनहरू उठाइ लाँदैछ, कसैले वास्तै गर्दैन। किन भन्दाखेरि नि आउन लागेको विपत्तिदेखि चाहिँ परमेश्वरले चाहिँ बचाउनुहुन्छ अरे। विपत्ति भनेको ट्रिबुलेसनमा, विपत्तिमा पस्नु पाउँदैन हामी चाहिँ। विपत्ति आउनुभन्दा अगाडि तपाईँले हामीलाई प्रभुले उठाइ लानुहुन्छ। आमेन भनिदिनुहोस् न। त्यो विपत्तिमा हामी पस्नु पाउँदैन, किनभने फर्स्ट पार्ट हुन्छ नि, त्यो फर्स्ट पार्टमै हामी चाहिँ उठाइ लानुपर्छ। मैले के भन्दैछु भनेदेखि नि दोस्रो पत्रुस 3:10 अनुसारले, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा है आकाश चाहिँ ठुलो आवाज जस्ता बज्नेछन्। यो दोस्रो पत्रुस 3:10 पनि भन्छ, थेस्लोनिकीको 5को फर्स्ट थेस्लोनिकी 5:2 पनि त्यही कुराहरू बताउँदछ। उहाँ चाहिँ नि एउटा यस्तो अचानक आउँछ अरे कि चोर कति बेला आउँछ थाहा हुँदैन। त्यसले गर्दाखेरि को मान्छे चाहिँ महिमामा प्रवेश हुने रहेछ भने नम्बर 1 नयाँ गरी जन्मेको आत्मामा, नम्बर 2 चाहिँ शुद्ध हृदय भएको, नम्बर 3 मुक्तिको निश्चयता पाएको, नम्बर 4 चाहिँ के हो भनेदेखि तयारीको जीवन भएको। अझै थुप्रोहरू छ, तर मैले चारवटा चाहिँ इम्पोर्टेन्ट राखेर तपाईँको बिचमा राखेको। यो चाहिँ फर्स्ट पार्ट हो। सेकेन्ड पार्ट पनि छ। सेकेन्ड पार्ट चाहिँ अलिकति भयानक छ, किनभने त्यो चाहिँ के छ भने जब ऱ्याप्चर हुन्छ, जब मान्छेलाई उठाइ लान्छ, प्रभुमा मिलेकाहरू, प्रभुसँग जोडेका मानिसहरू जो हुन्छ उनीहरूलाई उठाइ लगेको बादमा के हुन्छ भनेदेखि घटना पछि घटना हुन्छ। किनभने प्रकाश 9:6 भन्छ त्यो दिनमा मानिसहरूले मृत्यु खोज्छ तर पाउने छैनन्, तिनीहरूले मर्ने इच्छा गर्छ तर मृत्यु तिनीहरूबाट भाग्ने छ अरे। कस्तो डरलाग्दो कुरो हुँदैछ, मृत्यु पनि भाग्छ अरे, म मर्छु भने पनि मर्नु पाउँदैन अरे त्यो टाइम चाहिँ। किनभने त्यो चाहिँ ट्रिबुलेसनको टाइम हो। किनभने ट्रिबुलेसन भनेको वास्तवमा हेऱ्यो भने दुःख, कष्ट, वेदना, पीडा, अनह्याप्पिनेस, पेन अनि सफरिङको कुरा हो। यो चाहिँ कति बेला भने after the believers are taken away from the world, जति प्रभुको जनहरू छन् उनीहरूलाई चाहिँ नि बादलमा उठाइ लगेको सकेको हुन्छ अरे। जो चाहिँ अधर्म काम गरेको छ, जो प्रभुको सिद्धान्तमा हेरेको छ, उनीहरू चाहिँ छोरिन्छ अरे प्रिय हो। अनि त्यो छोरिँदै गर्दा अघि भन्यो नि बाइबलमा रेभलेसन 9:6 अनुसार महासङ्कट सुरु हुँदै गर्दा चाहिँ मृत्यु माग्दा पनि मृत्यु पाउँदैन अरे। अब त्यहाँ पनि के छ भनेदेखि नि यस्तो हुन्छ, जब त्यो मानिसहरूलाई उठाइ लैन्छ, the antichrist will rise, त्यहाँनिर चाहिँ के हुन्छ भने इसाई विरोधीहरू निस्किनु सुरु हुन्छ अरे। त्यति बेला येशू ख्रीष्टको सिद्धान्तलाई एक्ट गर्ने मान्छेहरू खडा हुन्छ अनि के गर्छ भनेदेखि he will get power to rule over the world, वर्ल्डलाई नि संसारलाई भनौँ गभर्न गर्ने व्यक्तिहरू खडा हुन्छ, आउँछ अरे। अनि उनीहरूले क्लेम गर्छ के भने I am the Messiah, I am the Messiah, म उद्धार गर्ने हो भन्छ अरे। अनि थुप्रै मान्छेलाई चाहिँ के गर्छ भने पिट्न, थुप्रै मान्छेले नि एउटा भनौँ भने एउटा क्रूरताको व्यवहार गर्छ अरे। अनि उसले के गर्छ भने दानियलको पुस्तक 9:27 अनुसारले हो भने थुप्रै मान्छेलाई फल्स कुरामा फसाएर धोका दिन्छ अरे त्यति बेला चाहिँ। अब यो सङ्कट पनि, महासङ्कट पनि दुई भागमा बाँडेको छ। अनि यो सङ्कट चाहिँ, महासङ्कट चाहिँ 7 वर्षको हुन्छ अरे। जब ऱ्याप्चर हुन्छ, जब मानिसलाई उठाइलान्छ, त्यसको बादमा 7 वर्ष सङ्कट हुन्छ। अनि त्यो 7 वर्षलाई पनि दुईवटा भागमा बाँटिदिएको छ। यो कुरालाई अहिले अलिकति बिचमा गर्नेछु। अनि त्यो दुईवटा चाहिँ के हो भनेदेखि पहिले चाहिँ 3.5 वर्ष चाहिँ मान्छेलाई फकाउने, मान्छेलाई फुस्लाउने, येशू म हो, मलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, मान्छेहरू चाहिँ नि ब्लाइन्ड केही विचार नगरी गुट्टु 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 पछ्याउन थाल्छ 3.5 वर्ष चाहिँ। अनि त्यहाँनिर हेऱ्यो भनेदेखि नि रेभलेसनको किताबमा हेऱ्यो भनेदेखि नि रेभलेसन 13:12 भन्छ, उसले डिमान्ड गर्छ अब बादमा गएर चाहिँ मलाई वर्सिप गर भन्छ, लास्टमा मलाई वर्सिप गर भन्छ। अनि त्यहाँदेखि वर्सिप नगर्नेहरूलाई के गर्छ याद छ? रेभलेसन 6:9-11, यो तपाईँले नोट गर्नु सक्नुहुन्छ। आज अलिकति बेसी नै छ एक दुईवटा भर्स। रेभलेसन 6:9-11 भन्छ मिलियन्स पिपल्सलाई चाहिँ त्यो समयमा मार्नेछ अरे, लाखौँ लाखौँ मानिसहरूलाई मार्नेछ। अनि त्यसको बादमा रेभलेसन 13:7 के भन्छ? He will have authority over the nation. अनि के गर्छ भने राज्यहरूमा चाहिँ, राष्ट्रहरूमाथि चाहिँ के गर्छ भने अथोरिटी जमाउँछ अरे। अनि त्यो टाइममा चाहिँ यो 3.5 वर्ष चाहिँ त्यसरी फकाउँछ। अनि 3.5 वर्ष चाहिँ के गर्छ भने रेभलेसन 13:18, रेभलेसन 9:4 अनुसार चाहिँ त्यति बेला चाहिँ नि 666 तपाईँले सुन्नुभएको 666को छाप लाग्छ। र कतिजनाले यहाँनिर 666 आएछ भन्छ, तर मलाई त के लाग्छ भने त्यो आउनभन्दा अघि तपाईँ अनि हामीलाई चाहिँ नि पहिलो भागमै प्रभुले उठाइ लानुहुन्छ। त्यो टाइममा पर्नु पर्दैन, हामी पर्नु पर्दैन। तर प्रभुसँग जोडेकाहरूलाई, प्रभुसँग नजोडेकाहरू चाहिँ फेरि त्यो छाप लागिने हो, किनभने त्यो छाप बिना केही पनि गर्नु पाइने छैन। तर तपाईँलाई भनिदिउँ, 7 वर्ष छ, 3.5 वर्ष फकाउने कुरा, 3.5 वर्ष चाहिँ सतावट त्यहाँ हुँदै गर्दा नि त्यो 666को छाप लाग्दै गर्दा नि त्यहाँनिर यस्तो व्यक्तिहरू पनि हुन्छ अरे जो व्यक्तिले चाहिँ 666को छाप लगाउनु मान्दैन भनेर बाइबलले भन्छ। 666लाई त्यो चाहिँ कोहरू रहेछ भने बाइबलले क्लियर भनेको छ, त्यो चाहिँ यहुदीहरू हुन्छ अरे। अनि त्यो पनि के छ भने 1,44,000 भनेको छ। 1,44,000 जनाले चाहिँ छाप, किनभने रेभलेसन 7:6-7 तपाईँले पढ्नुहोस्, त्यहाँनिर के भनेको छ भनेदेखि नि, अनि मैले तिनीहरूलाई भने हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने यिनीहरू तिनै हुन् जुनहरू चाहिँ महासङ्कटबाट आएको हुन् र तिनीहरूले आफ्नो पोसाकलाई थुमाको रगतले धोएर सेता बनाएका छन्। यो चाहिँ के छ भने जब छाप लागिन्छ नि, जसले छाप लाउनु मान्दैन नि उनीहरूलाई चाहिँ परमेश्वरको छाप लाउँछ अरे। फेरि त्यसमा चाहिँ यो चाहिँ 1,44,000 छ, त्यो पनि फेरि तपाईँले यो रेभलेसनको 7, 8, 9 पढ्दै गयो भने कुल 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 अनुसारको सङ्ख्या पनि लेखिदिएको छ। अनि त्यो चाहिँ किन रहेछ भन्दाखेरि मैले हेर्दै गएँ, त्यो चाहिँ किन रहेछ भनेदेखि चाहिँ यो चाहिँ अन्तिम ग्रेस चाहिँ परमेश्वरले आफ्नो जातिहरूलाई दिँदैछ अरे। त्यो चाहिँ यहुदीहरूलाई मात्रै, तपाईँले हामीलाई होइन, हामी जेन्टाइल्सहरू हो। 1,44,000लाई चाहिँ के गर्नेछ? छुट दिनेछ अरे। प्रकाश 7:14 अनुसारले हो भने। अनि अझै हेर्दै गयो भनेदेखि त्यति बेला के हुनेछ भनेदेखि त्यहाँदेखि चाहिँ सेकेन्ड पार्टमा आउँछ प्रिय। अनि जब उनीहरू 1,44,000ले चाहिँ परमेश्वरको सिल लगाएको छ, उनीहरू 666 लागेको छैन, उनीहरूको लागि चाहिँ परमेश्वरले अन्तिम ग्रेस रेस्टोरेसन पिरियड राखिदिएको हुनेछ अरे है, रेस्टोरेसन पिरियड राखिदिएको हुनेछ अरे। त्यति बेला चाहिँ last grace upon the people of Israel भनेको छ। त्यो चाहिँ the purpose चाहिँ के रहेछ भने रेस्टोरेसन गर्नु इजरायललाई। त्यसै कारणले यहाँनिर मत्ती 24को जब हामी 29, 30 हेऱ्यौँ भनेदेखि चुनिएकाहरूलाई चाहिँ अब जम्मा गर्नेछ अरे। त्यति बेला चाहिँ अब एसेम्बल गर्छ अरे। अनि त्यति बेला चाहिँ आर्मागोन भन्छ एउटा, जसले हार पनि भन्छ, जसलाई माउन्टेन भन्छ, त्यसमा जम्मा गर्नेछ अरे युद्धको लागि चाहिँ। अनि युद्धको लागि जम्मा गर्ने रहेछ अरे। अनि त्यो युद्धको लागि जम्मा गर्दै गर्दाखेरि चाहिँ अघि जो फर्स्ट पार्टमा बादलमा लगेको थियो उनीहरूलाई चाहिँ परमेश्वरको सेनामा हामी जम्मा हुन्छ अरे। अनि त्यहाँनिर उनीहरूसँग लडाइँ गर्नका लागि खडा हुन्छ बाइबलले भन्छ। रेभलेसन 20मा हेऱ्यो भनेदेखि नि त्यहाँदेखि चाहिँ नि दुष्टलाई चाहिँ नि 1000 वर्षसम्म चाहिँ बाँधेर राख्नेछ भनेको छ, दियाबलसलाई चाहिँ, लुसिफरको टिमहरूलाई। अनि रेभलेसन 20को 3मा हेऱ्यो भनेदेखि त्यहाँनिर चाहिँ फेरि केही क्षणको लागि चाहिँ दुष्टलाई फेरि छोडिदिनेछ अरे, केही क्षणको लागि छोडिदिनेछ अरे। अनि त्यो छोड्दाखेरि चाहिँ एकदमै बाँदर, उम्केको बाँदर जस्तो भएर निस्केर चाहिँ नि फेरि लडाइँ गर्नको लागि खडा गर्छ अरे। अनि त्यो चाहिँ अन्तिम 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 त्यो चाहिँ के हो भनेदेखि लडाइँ हो, जसलाई गोग र महागोगको पनि भनेर लडाइँ छ। तर तपाईँलाई भनिदिउँ, भिक्ट्री चाहिँ our side हुनेछ अरे। जित्नु चाहिँ परमेश्वरले प्रभुले जित्नुहुन्छ, किनभने येशू प्रभु कप्तान हुनुहुन्छ अरे। तपाईँ जोरले जकरियाको पुस्तक पढिदिनुहोस् त, यो चाहिँ सेकेन्ड पार्ट हो कमिङ। जकरियाको 14को 3 र 4, यो मेरो सुन्नुहोस् है, यो भर्स एकदमै।
तब युद्धको दिनमा लडाइँ गरेझैँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाइँ गर्नुहुनेछ। त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पर्वततिर भएका जैतुन अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुटिनेछ।
यो चाहिँ दोस्रो आगमनको दोस्रो पार्ट हो। यहाँ के छ भने तब युद्धको दिनमा लडाइँ गरे चाहिँ परमप्रभु निस्केर आउनेछ र जाति जातिहरूको बिचमा लडाइँ गर्नेछ। तर त्यो दिन चाहिँ नि खुट्टा चाहिँ प्रभु येशूको खुट्टा चाहिँ यरूशलेममा है, यरूशलेमको सामु यरूशलेममा चाहिँ पाइला टेक्नेछ अरे, जैतुन डाँडामा टेक्नेछ अरे। अनि जुन ठाउँमा टेक्छ फाँगा हुनेछ अरे, देब्रे र दाहिने ठाउँमा फाँगा हुनेछ, त्यहाँ खोल्चा बग्नेछ अरे। यो चाहिँ लास्ट जजमेन्ट हो। उहाँ चाहिँ त्यति बेला चाहिँ नि जजमेन्ट गर्नु उहाँ आउनुहुन्छ अरे। अनि त्यो चाहिँ त्यति बेला चाहिँ नि दुष्टलाई त्यो बेला एकदमै कहिले नमर्ने, कहिले गन्धक नमर्ने ठाउँमा दुष्टलाई त्यहाँ सदा सर्वदाको लागि फ्याँक्नेछ। त्यसले गर्दा आगमन भन्ने बित्तिकै हाम्रो दुईवटा पार्ट छ। एउटा चाहिँ थेसलोनिकीको किताबबाट छ, त्यो चाहिँ बादलमा छ, उहाँ चाहिँ तल अर्थमा खुट्टा टेक्नुहुन्न, हामी बादलमै टिपेर गएर लगिहाल्नेछ, ऱ्याप्चर हो। तर यो जकरियाको पुस्तकमा चाहिँ नि त्यो चाहिँ नि महासङ्कटको बादमा हो। सङ्कट भइसकेर फिल्टर गरेर 1,44,000लाई पनि लिएर चाहिँ नि अब चाहिँ नि के छ भने जैतुन पर्वतमा टेकेर लडाइँ गर्नुहुन्छ उहाँ। अनि हामी पनि उहाँसँग लडाइँ गर्छौँ अनि भिक्ट्री चाहिँ हाम्रो पक्षमा हुनेछ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ त्यो महासङ्कटमा पस्ने होइनौँ। तपाईँ अनि हामी चाहिँ त्यो फर्स्ट पार्टमा त्यो ऱ्याप्चरभित्र जाने हो। अनि ऱ्याप्चर मैले भनिहालेँ महिमामा प्रवेश हुन, आनन्दमा प्रवेश हुन हो। आउनुहोस्, यति बेला हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ।